डिरेक्टरले अब फोकस गर्दाखेरि चाहिँ हाम्रो अडियन्स भनेको 18 to 35 इयर्सको हो भनेर भन्नुभएको छ, जो चाहिँ बढी अब एक्सपेरिमेन्टल सिनेमाहरू हेर्नको लागि रुचाउनुहुन्छ। तर मैले भन्दाखेरि चाहिँ यो साइकोलोजिकल थ्रिलर भए पनि यो ड्रामा हो क्या, ह्याप्पिनेस छ, कलरफुल छ क्या अहिले, because I am wearing too many hats अहिले। एज एन एक्जिक्युटिभ प्रड्युसर पनि आइरहेको छु, एज एन एक्टर पनि आइरहेको छु, डिजिटल राइट्स पनि लिइरहेको छु होइन, अनि डिरेक्सन पनि गरेर सर्ट मुभी राखे पनि, त्यो कारणले गर्दाखेरि इभन पर्सनल लाइफमा पनि कलरफुल छ। कोही पनि को एक्टरसँग चाहिँ धेरै कन्ट्याक्टमा बसेको उहाँ बाहेक अरू हुनुहुन्न। राम्रो मान्छे पाउन गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो मान्छेलाई चाहिँ सँगै राखेर अगाडि बढौँ भन्ने जस्तो चाहिँ फिल भएको। आबाट आमा जुन अहिले चलिरहेको जस्तो खालका सिनेमाहरू दर्शकहरूले मन पराइराख्नु भएको छ, त्योसँग नजिक छ। त्यो कारणले गर्दाखेरि अभियसली मैले मात्रै होइन, धेरैजनाले एकदम पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ। उहाँहरूले डेट दिनुभएको थियो, यो यो छ भन्नुभयो। म एकदमै बिजी थिएँ त्यतिखेर। 9 गते र 16 गते छ, के गर्ने भनेर भन्नुभएको थियो होइन। 9 गते त मेरो आफ्नै फिल्म आउँदैछ भनेर, ए त्यसो भने 16 गते हामीले फाइनल गर्छौँ है त, ओके भनेर भन्यो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दर्शकवृन्द नमस्कार, तपाईँ हिट नेपालमा हुनुहुन्छ, त्यस्तै गरी मजाको टिभीमा हुनुहुन्छ, त्यस्तै गरी के छ नेपालमा हुनुहुन्छ र यो तिनवटा च्यानलमा आज हामी कुराकानी गर्दैछौँ the blue लाइटको बारेमा। The blue light माघको 16 गतेबाट आउँदैछ र अब रिलिज हुनको लागि 5 दिन मात्र बाँकी छ। र the blue लाइटको मुख्य दुई नायिका मसँग हुनुहुन्छ, एकजना डेब्यू नायिका, एकजना एकदमै चलेको नायिका, बेनिशा हमाल र सुरक्षा इटानी मसँग हुनुहुन्छ। बेनिशाजी यो फिल्मको कार्यकारी निर्माता पनि हो। आउनुहोस् the blue लाइटको बारेमा कुराकानी गरौँ। अब म बेनिशाजीबाट जान्छु। तपाईँ निर्मात्री हो कि नायिका हो ब्लू लाइटको?
यसमा चाहिँ म नायिका चाहिँ अलि बढी हाबी छु जस्तो लाग्छ होइन। कार्यकारी निर्माताको रूपमा त मात्रै जोडिँदाखेरि चाहिँ पूर्ण रूपमा निर्मात्री भन्न चाहिँ मिल्दैन।
कति पैसा हाल्नुभयो?
पैसा हाल्ने भनेर भन्दा पनि मैले एफोर्ट दिएको छु, टाइम दिएको छु होइन। अब मेरो पारिश्रमिकबाट सर्टेन पर्सेन्टेज चाहिँ सेयरमा हालेको हो मैले।
भनेको तपाईँले लिने पारिश्रमिकमा यति पर्सेन्ट मलाई सेयर दियो भने म चाहिँ मेरो पारिश्रमिक लिन्न, पैसा कमाएपछि मलाई यति पर्सेन्ट दिनुहोस् भनेर तपाईँ एक्जिक्युटिभ प्रड्युसर हुनुभयो।
हजुर। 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 हो, तर डिजिटल राइट्समा चाहिँ पैसा भरेको छ है मेरो राम्रै।
राम्रो, पैसा दिनुभयो फेरि?
हजुर, त्यो त अब डिजिटल राइट्स लिइसकेपछि भोलि मैले कुन प्लेटफर्ममा त्यसलाई राख्ने भनेर त्यो राइट्स मेरो भयो नि त, त्यसको लागि त अब पैसा नदिकन हुँदैन, त्यसको लागि चाहिँ दिएँ।
डिजिटल राइट्स चाहिँ किन खरिद गर्नुभयो?
ओके, डिजिटल राइट्स खरिद गर्नुको कारण चाहिँ त्यो केही पनि इन्टेन्सन नै थिएन मेरो, तर मैले यो फिल्म गरिराख्दाखेरि चाहिँ ग्याट्सबीसँग जुन उहाँको यो सपना थियो, जुन एउटा प्यासन थियो, काम गर्दा गर्दै डेज पनि लम्बियो कि, अनि डेज लम्बिँदै जाँदाखेरि कस्तो हुन्छ भने अब अलिकति पैसामा पनि खुम्चिनु पर्ने हुन्छ नि त, जुन एउटा सर्टेन अमाउन्ट लिएर यो अमाउन्टभित्र बसेर हामी काम गर्छौँ भनेर भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भयो। र एज अ फ्रेन्ड मैले उहाँको त्यो प्यासन, उहाँको सपना देखेर चाहिँ why not, यदि म त्यो सहयोग गर्ने ठाउँमा छु भने चाहिँ, किनभने अब फिल्मलाई रिलिज गर्नु पनि पर्ने थियो। जस्तो फिल्म बनाउन जति गाह्रो छ त्यति गाह्रो चाहिँ फिल्म रिलिज गर्न रहेछ भनेर अहिले कार्यकारी निर्माताको रूपमा जोडिराख्दाखेरि चाहिँ थाहा पाएको छु। सो एज अ फ्रेन्ड चाहिँ मैले जेन्युनली चाहिँ सहयोग गर्दाखेरि इफ यो फिल्मलाई राम्रो हुन्छ, इभन हाम्रो डिरेक्टरलाई राम्रो हुन्छ भने why not भनेर चाहिँ हेल्प गरेको हो। मेरो प्योर इन्टेन्सन चाहिँ फर्स्टमा चाहिँ।
यस्तो नायिका त पाइँदैन, धेरै कम पाइन्छ।
हजुर।
फिल्म राम्रो गरौँ, फिल्मलाई सकौँ, रिलिज गरौँ, बरु म नै हेल्प गर्छु भन्ने कलाकार त पाइँदैन त अहिले त।
हजुर,
बेनिशा, तपाईँ यति धेरै उदार कसरी हुन सक्नुहुन्छ?
हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ अहिले पछिल्लो समयमा मैले काम गरेको इभन मेल एक्टरहरू पनि मैले देखिरहेको छु, जो चाहिँ फिल्ममा को इन्टेन्सन, जुन मान्छेहरू इन्भल्भ भएको इन्टेन्सन देखेर चाहिँ सहयोग गरौँ न त भन्ने चाहिँ, किनभने अब फिल्म इन्डस्ट्रीले नै यहाँसम्म पुऱ्याएको छ, यहाँसम्म आएको छु, अब फिल्मले नै खुसी दिन्छ भने why not भन्ने कुरा हो कि।
ओके, सुरक्षाजी हामीसँग हुनुहुन्छ, सुरक्षा इटानी, जसले सिरियल गर्नुभएको छ होइन, पहिला भिडियो पनि गर्नुभयो क्या तपाईँले?
हजुर।
के छैन, म्युजिक भिडियो गर्नुभएको छैन?
हजुर, भिडियो गरेछु।
गर्नुभएको छ।
हजुर।
फिल्ममा आउने रहर चाहिँ बेनिशाजीले टक्क हेर्दा यो क्यारेक्टरलाई सुरक्षाजी सुहाउँछ भनेर आउनुभयो कि कसरी तपाईँ the blue लाइटमा जोडिनुभयो?
The blue लाइटमा चाहिँ अब प्लान चाहिँ थिएन त्यस्तो, दिदीसँग पनि मेरो चिनजान त्योभन्दा अगाडि चाहिँ थिएन, कोहीसँग पनि थिएन। एउटा ल यसरी काम छ, आउनु न कुरा गर्न, यस्तो फिल्म the blue लाइटको लागि कुरा गर्न आउनु भनेर बोलाउनु भयो। अनि त्यसरी चाहिँ म जाऊँ न त एकचोटि हेर्छु के रहेछ बुझ्छु भनेर गएँ।
गइसकेपछि चाहिँ स्क्रिप्टहरू हेरेँ, स्क्रिप्टहरू पनि अब अलिकति अब सकियो, पहिला सिरियलमा गर्दाखेरि कति छुच्चीवाला क्यारेक्टर गरिरहेको थिएँ, तर यसमा चाहिँ अलिकति इनोसेन्टवाला क्यारेक्टर पनि लाग्यो, प्लस स्क्रिप्ट पनि एकदमै राम्रो थियो। अनि त्यही भएर अलिकति सस्पेन्स थ्रिलर मुभी थियो होइन, सरी टङ ट्विस्ट भयो, के अरे त्यस्तो मुभी त अब why not भनेर चाहिँ अनि त्यसरी स्क्रिप्ट हेरेर सबैजनासँग भेटघाट भएपछि यस्तो राम्रो टिमहरूसँग काम गर्न पाउँदाखेरि त ल हुन्छ भनेर अनि गरेँ।
यदि छुच्ची तपाईँ क्यारेक्टर गरे मान्छे इनोसेन्ट क्यारेक्टरमा ढाल्नलाई ढल्किनलाई मलाई गाह्रो हुन्छ या दर्शकले त्यसमा मलाई छुच्चीमै यसरी गरिरहनु भएको थियो, म कसरी ढल्किने होला भन्ने लाग्यो?
होइन, फेरि इन रियल लाइफमा चाहिँ फेरि म इनोसेन्ट नै छु नि त, फेरि छुच्ची छैन, अनि त्यही भएर चाहिँ त्यस्तो मलाई गाह्रो हुन्छ जस्तो लाग्यो नि।
छुच्ची हुनुहुन्न?
तर अब एउटै फ्लेभर भन्दा डिफ्रेन्ट फ्लेभर पनि दिनुपर्छ अडियन्सहरूलाई जस्तो लाग्छ, त्यही भएर।
सिनेमा इन्डस्ट्रीमा त अलिक छुच्ची हुनुपर्छ भन्छ नि, इनोसेन्ट भएर काम छैन भन्छ।
हजुर सरी, के
फिल्म इन्डस्ट्रीमा छुच्ची हुनुपर्छ, अलि इनोसेन्ट भएर काम छैन भन्छन् फेरि।
चाहिने ठाउँमा छुच्ची नै हुनुपर्छ।
चाहिने ठाउँमा छुच्ची तपाईँ।
हजुर हजुर
बेनिशाजी, जिन्दगीमा थुप्रै प्रकारका लाइट हुन्छन् होइन, इन्द्रेणीमा सात रङ हुन्छ, यो ब्लू लाइट चाहिँ किन नाम?
हजुर हजुर।
ब्लू लाइटले चाहिँ के दर्शाउँछ?
सो सिम्बलको रूपमा लिएको छ होइन, ब्लू भन्ने बित्तिकै शान्ति, पिस भन्ने बुझिन्छ। सो क्यारेक्टरले चाहिँ मेबी आफ्नो लाइफमा कति धेरै टर्मोइलहरू छ, अब यो इन्टरनल कन्फ्लिक्टको कुरा हो, साइकोलोजिकल ट्रमाको कुरा हो, त्यसमा चाहिँ ब्लू लाइट भनेको चाहिँ उसको लागि चाहिँ एउटा रे अफ होपको रूपमा चाहिँ लिएको छ।
यो तपाईँले भएको क्यारेक्टर, सबैले भएको क्यारेक्टर हो त्यो।
हजुर हजुर।
अरू पात्रले पनि त्यस्तै खालको जिन्दगी बाँच्छन् कि तपाईँले मात्र त्यो होपको जिन्दगी बाँचिरहनु भएको छ फिल्ममा?
होइन, सबैजनाले कुनै न कुनै पोइन्ट अफ टाइममा चाहिँ त्यो होपको लाइफ चाहिँ बाँच्नु भएको छ जस्तो लाग्छ। I think blue लाइटले चाहिँ जति पनि पात्रहरू इन्भल्भ हुनुहुन्छ कुनै न कुनै वेमा चाहिँ कनेक्ट गरेको छ हरेक पात्रलाई।
यस्तो खालको फिल्महरू हेर्ने दर्शक नेपालमा कति हुनुहुन्छ?
हजुर
ती दर्शकहरू कसरी कन्भिन्स हुनुहुन्छ होला the blue लाइटबाट?
हजुर। अब कम्पेरिटिभली हेर्ने हो भने त कमै हुनुहुन्छ है, किनभने जति पनि साइकोलोजिकल थ्रिलर या एक्सपेरिमेन्टल सिनेमाहरू बनेका छन् होइन, ती सिनेमाहरूको कमर्सियली कसरी गर्यो भनेर डेटा हेर्दाखेरि चाहिँ धेरै कम फिल्महरू मात्रै चलेका छन् होइन। त्यो कारणले गर्दाखेरि अब अभियसली धेरै एक्सपेरिमेन्टल सिनेमा पनि बनेका छैनन् नेपालमा, जुन प्रकारका सिनेमाहरू बनिरहेको छ त्योभन्दा फरक छ, तर हरेक सिनेमाको आफ्नो दर्शक चाहिँ हुन्छ र हरेक सिनेमाले आफ्नो दर्शक चाहिँ भेट्टाउँछ जस्तो लाग्छ कि। अनि साइकोलोजिकल थ्रिलर भन्ने बित्तिकै तपाईँलाई सोच्न बाध्य बनाउने हो नि त, तपाईँलाई त्यो फिल्म हेरिन्जेल के भयो होला, कस्तो हुन्छ होला, अब के हुन्छ होला भनेर त्यो एउटा ग्रिपिङ स्टोरी भएको कारणले गर्दाखेरि इन्ट्रेस्ट राख्ने दर्शकहरू पनि हुनुहुन्छ। होपफुल्ली अब अहिलेसम्म जति सिनेमाहरू आए त्यो सिनेमाहरूले चाहिँ एक्सपेक्टेसन मिट गरेन कि भन्ने कुराहरू पनि हो। I hope अब यो सिनेमाले चाहिँ मिट गरोस् दर्शकहरूकै।
मिट गर्ने आधार के छ
फर्स्ट अफ अल त अब स्टोरी नै हो है। अब सबैजनाको आफ्नो आफ्नो वे हुन्छ कथा भन्ने, तर अब यसलाई चाहिँ डिरेक्टरले अलिक फरक वेमा भन्न कोसिस गर्नुभएको छ। अनि सबैभन्दा स्ट्रङ्गेस्ट पोइन्ट भनेको चाहिँ भिजुअल एक्सपिरियन्स हो यो फिल्मको। नरेन्द्र सर हुनुहुन्छ होइन, र एभ्री टाइम हामी सेटमा जाँदाखेरि जसरी उहाँले लाइटिङ गर्नुभएको हुन्थ्यो, जसरी देख्थ्यौँ नि, my god it's going to be something different भन्ने चाहिँ हामी एज एन एक्टर काम गरिराख्दाखेरि पनि फिल भएको हो। अनि भिजुअल मिडियम हो नि त फिल्म भनेको, सो त्यो हलमा बसेर जति लेन्थको छ फिल्म हेरिराख्दाखेरि चाहिँ एक किसिमको फिल चाहिँ गराउँछ यो फिल्मले।
तपाईँको? त हेर्नु त यो फिल्ममा सुरिताजी यति धेरै आर्टिस्ट हुनुहुन्छ कि धुरन्धर आर्टिस्टहरू के नेपाली फिल्म इन्डस्ट्रीको, तपाईँ पहिलो फिल्म गर्दै हुनुहुन्छ, यति धेरै आर्टिस्टको बिचमा मिसिन किन मन लाग्यो तपाईँलाई?
मिसिन मन नलाग्नु रिजनै केही छैन। झन् सबै यस्तो चलेको सबैजना
त्यो नोटिस भएन भन्छ नि फेरि, यति धेरै आर्टिस्ट छन् सबैको काम हेर्दा त मेरो काम नोटिस हुन्न कि भन्ने लाग्छ नि।
मेरो काम नोटिस अब त्यो त त्यस्तो चाहिँ फिलै भएको छैन। हजुर, अब मैले कस्तो काम गरेको छु भन्ने कुरा पनि डिपेन्ड हुन्छ। मैले यदि राम्रो काम गरेको छु भने त्यो नोटिस अफकोर्स हुन्छ।
दर्शकले नोटिस गर्छन्, बेनिशा हमाल, आयुष्मान, अर्पण थापा, सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, धुरन्धरै धुरन्धर
होपफुल्ली गर्नुहुन्छ भन्ने आश गरिरहेको छु।
है।
हजुर,
त्यो गर्ने आधार के छ?
मैले गरेको मेहनत
के बुझ्नुभयो तपाईँले ब्लू लाइट गरिरहँदाखेरि चाहिँ?
ब्लू लाइट गरिरहँदा कस्तो के बुझ्नुभयो इन अ सेन्स?
फिल्मको बारेमा के बुझ्नुभयो? यो फिल्मलाई कसरी बुझ्नुभयो? आफ्नो क्यारेक्टरलाई कसरी बुझ्नुभयो?
काम गर्न सजिलो चाहिँ छैन रहेछ होइन, मेहनत भनेको छ।
त्यो अब अलिकति फरक चाहिँ रहेछ। अब जे होस्, अब अरू सकिगोनीहरू गर्दा, म्युजिक भिडियो गर्दा त्यस्तो इजी चाहिँ रहेनछ, अलिक डिफ्रेन्ट नै फरक एकदमै फिल भयो। अलि हेर्दाखेरि सजिलो तर एकदमै डेप्थमा गएर काम गर्नु पर्दो रहेछ भन्ने फिल भयो।
हिरोइन बन्न गाह्रो रहेछ है।
हजुर, गाह्रो त छ।
बेनिसाजीलाई धेरै अनुभव छ कि।
हजुर।
बेनिसा, तपाईँलाई आम मानिसले, आम फिल्मीकर्मीले, मिडियाकर्मीले अभिनयमा एकदमै धेरै प्रशंसा गर्छन् कि तपाईँको। मैले अब ब्लू लाइटको ट्रेलर हेर्दाखेरि पनि वा बेनिसाले क्या काम गरिरहेको छ अरे फिल्ममा लाग्छ नि।
हजुर।
आम अडियन्सले तपाईँलाई अझै बुझ्न नसक्या हो बेनिशा हमाललाई?
अब I don't know, त्यसलाई त कसरी लिने होइन, दर्शककै हातमा हो सबै कुरा। मेबी म नै दर्शक समक्ष पुग्न नसक्या होला कुनै कारणले गर्दाखेरि, मेरो स्वभावको कारणले गर्दाखेरि। अब केही समय अगाडि त म आफैलाई पनि मिडिया अलिकति सोसियली अक्वर्ड थिएँ कि, जुन तपाईँलाई पनि थाहा छ होइन। त्यो कारणले गर्दाखेरि धेरै मिडियाहरूमा आइरहेको थिइनँ अनि कतिपय अवस्थामा त म आफूले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू पनि थाहा हुन्थेन कि। अनि मिडियम हो, मिडियाले पनि कनेक्ट गराइदिने हो दर्शक सामु, एउटा आर्टिस्टलाई ब्रिजको काम गर्छ नि त। त्यो कारणले गर्दाखेरि अब I hope अब पछिल्लो समयमा चाहिँ मास ओरिएन्टेड सिनेमाहरू पनि गरिरहेको छु। त्यसले गर्दाखेरि पहिलाको तुलनामा त अब अभियसली अलिकति नजिक पुगेको जस्तो फिल भएको छ। म मेरो प्रयास चाहिँ जारी राख्छु अझै नजिक हुने अडियन्स समक्ष।
किनभने यस्तो राम्रो अभिनय गर्ने मान्छेलाई सिनेमाले जुन आफूले एफोर्ट दिएको हुन्छ त्यो एफोर्ट अनुसारको रिजल्ट आएन भने कहीँ न कतै पीडा हुन्छ नि त, होइन?
हजुर। म चाहिँ कहिले पनि काम गर्दाखेरि रिजल्ट ओरिएन्टेड भएर काम गर्दिनँ कि, म प्रोसेसलाई इन्जोय गर्छु होइन। किनभने जर्नी के भन्छ, डेस्टिनेसन भन्दा पनि त्यो जर्नी मोर इम्पोर्टेन्ट हुन्छ कि। सो मेरो लागि पनि जर्नी मोर इम्पोर्टेन्ट छ। मैले जे गरिरहेको छु त्यसैमै 100% दिउँ। यदि रिजल्ट ओरिएन्टेड भएर काम गऱ्यो भने चाहिँ आफूले गरिरहेको काममा चाहिँ 100% दिन सकिन्छ जस्तो चाहिँ लाग्दैन। अनि एट the same time त्यो प्रोसेस पनि इन्जोय गरिँदैन कि। तर अब दुःख त लाग्छ अभियसली होइन, आफूले सोचे अनुरूपको, तर त्यो एकदम क्षणिक हुन्छ।
तपाईँ
ठिकै छ, कुनै राइट टाइम आउला, राइट टाइम मैले सोचेको जस्तो नआएको होला भनेर नै लिइरहेको छु दाइ।
कहिले चाहिँ कुर्ने हो राइट टाइम?
कुरिरहेको छु, म थाक्दिनँ, बरु थाक्यो भने रेस्ट लिन्छु होइन, तर कोसिस चाहिँ जारी राख्छु।
स्वर फिल्मबाट आजसम्म आइपुग्दासम्म कहिलेकाहीँ सफलता, कहिले असफलता भयो, असफलता धेरै भयो होला, त्यो चिजले कहिलेकाहीँ दिगदार लाग्छ लाग्दैन?
हजुर। क्षणिक हुन्छ त्यो कुरा पनि, कुनै मोमेन्टको लागि चाहिँ म के गरिरहेको छु। किनभने फेरि यो क्रिएटिभ फिल्डमा काम गर्ने मान्छेहरू चाहिँ मलाई मात्र होइन, सायद तपाईँलाई पनि त्यो फिल हुन्छ होला। क्रिएटिभ फिल्डमा काम गर्ने सबै मान्छेलाई म राइट प्लेसमा छु, राइट चिज गरिरहेको छु भनेर टाइम एन्ड अगेन हामीले सोधिरहेको हुन्छ कि, किनभने एकदमै इन्कन्सिस्टेन्ट छ नि त हाम्रो काम भनेको। सो आगामी काम कहिले आउँछ होइन, आगामी पारिश्रमिक कतिखेर आउँछ भन्ने थाहा नै छैन कि। त्यही पनि हामी प्यासनले गर्दाखेरि, प्यासनले ड्राइभ गरेर यहाँसम्म काम गरिरहेको छौँ, माया गरिरहेको छौँ है, अनि आफ्नो मेहनत गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ क्षणिक हुन्छ, तर लङ टर्ममा चाहिँ यो थाहा छ कि यही कुराले खुसी दिन्छ भन्ने पनि।
तपाईँ सुरक्षाजीले चाहिँ the blue लाइटलाई कसरी बुझ्नु भएको छ? के हो ब्लू लाइट भनेको चाहिँ?
निलो बत्ती हो, ब्लू लाइट
हो, निलो बत्ती हो।
त्यो निलो प्रकाश भयो।
हजुर,
निलो प्रकाशले के कुरा चाहिँ उज्यालो छर्न खोजिरहेको छ फिल्मभित्र?
यसमा एउटा आश, एउटा एक्लोपन होइन, मान्छेहरूको हुन्छ नि त, कति धेरैको अब आफू आफूमै गुम्सेर बसेको हुन्छ, कति मान्छेहरू बाहिर देखेकै हुँदैन, त्यस्तै खालको एउटा बुझाउन खोजेको छ कि। अब दिदीको क्यारेक्टर त्यस्तै खालको छ नि त अलिकति, मेरो चाहिँ त्यस्तो एकदम इनोसेन्ट नर्मल नै त्यस्तो केही पनि छैन। अनि त्यसमा चाहिँ आश, विश्वास, एक्सपेक्टेसन हो, त्यस्तै खालको।
सिम्बोलिक रूपमा।
हजुर,
फिल्म इन्डस्ट्रीलाई लिएर तपाईँको आश र एक्सपेक्टेसन के छ?
एकदम पोजिटिभ छ, राम्रो होस्, अब राम्रो हुन्छ जस्तो लागेको छ, कामहरू सबै राम्रो भएको छ। र अब ट्रेलर पनि रुचाइदिनु भएको छ, मान्छे जतिले हेर्नुभयो, टिजर हेर्ने, ट्रेलर हेर्ने सबैले रुचाइदिनु भएको छ। अब यस्तै मुभी हेर्न गइसकेपछि अझै रुचाइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुरक्षा तिमी रहेछौ फिल्ममा, हामी हेर्न आउँछौँ भन्ने दर्शक कति भेट्नु भएको छ?
एकदमै धेरै, एकदम सपोर्ट मेरो सर्कलको मान्छेहरूबाट चाहिँ एकदम मभन्दा बेसी मेरो सर्कलको मान्छेहरू एक्साइटेड हुनुहुन्छ, अनि हेर्न जान्छु, अँ हुन्छ भन यताउता भन्ने सपोर्ट एकदम धेरै पाइरहेको छु।
हो? हुन्छ, तपाईँलाई मन पराउने अडियन्सहरू, तपाईँको सर्कलको मान्छेहरू त हलमा आउने हुनुभयो। बेनिसाजीको लागि त खुसी खबर हो, होइन?
हजुर, हो हो।
तपाईँहरूको त्यस्तो कुनै दर्शकको क्राइटेरिया छ यो फिल्मलाई लिएर?
यो दर्शक चाहिँ हाम्रो चाहिँ आउनुहुन्छ होला जस्तो लाग्ने?
होइन, डिरेक्टरले अब फोकस गर्दाखेरि चाहिँ हाम्रो अडियन्स भनेको 18 to 35 इयर्सको हो भनेर भन्नुभएको छ, जो चाहिँ बढी अब एक्सपेरिमेन्टल सिनेमाहरू हेर्नको लागि रुचाउनुहुन्छ। तर मैले भन्दाखेरि चाहिँ यो साइकोलोजिकल थ्रिलर भए पनि यो ड्रामा हो क्या, सोसियल ड्रामा नै हो भनेर भन्छु। त्यो कारणले गर्दाखेरि अब अलिकति सेन्टिमेन्ट्समा पनि चल्नुहुन्छ हाम्रो अडियन्सहरू होइन। ओके, बनाइरहेको छ भने जाऊँ न त हेरिदिउँ भनेर, किनभने मैले मेरो पछिल्लो रिलिजमा पनि देखेको कि एक्लोलाई हामीले सर्टेन एउटा टार्गेट गरेको थियौँ एउटा अडियन्स होइन, तर हेर्न जाँदाखेरि त्यहाँ 60-70 वर्षको बुवा मुवाहरू पनि आउनु भएको थियो कि फिल्म हेर्नको लागि। सो सिनेमा भनेको सबैजनाको लागि हुँदो रहेछ, एउटा टार्गेटेड अडियन्स मात्रै हुँदो रहेछ। चोइस चाहिँ हुनसक्छ होइन, जनरा कुन बढी मनपर्छ कुन कम मनपर्छ भन्ने चाहिँ हुँदो रहेछ, तर अडियन्स भनेको चाहिँ सबै नै हुनुहुन्छ।
मोहरले दिएको सफलतापछि तपाईँ के कुरामा बदलिनु भएको छ?
के कुरामा बदलेको छु र म? खै म उस्तै छु जस्तो लाग्छ मलाई चाहिँ। अझै रेस्पोन्सिबिलिटी बढ्या हो कि अझै राम्रो गर्नुपर्छ, अझै त्यो सफलतामा जुन खालको माया पाइन्छ होइन, जति अब हामीले at the end of the day काम भनेको त अडियन्सको लागि गर्ने हो नि त। हामीले जति अब अभिनय राम्रो गरेको छ तर धेरै दर्शकहरू पाएन भने पनि अलिक खिन्न हुन्छ मन, किनभने दर्शकहरूकै लागि गर्ने हो। सो धेरै दर्शक पाएँ, अब लोभ चाहिँ छ कि त्यस्तै दर्शक पाए हुन्थ्यो भन्ने।
तपाईँलाई त्यो मैले जुन क्यारेक्टर गरिरहेको छु भने तपाईँले जुन गर्छ ब्लू लाइटमा क्यारेक्टरमा गर्नुभयो, कल्लीमा तपाईँले गर्नुभएको छ होइन, कल्ली पनि कमर्सियल फिल्म छ, बिगुलमा गर्नुभएको छ।
हजुर हजुर हजुर,
मोहर फिल्म आइसकेपछि दर्शकले चाहिँ मलाई यस्तो खालको क्यारेक्टरमा चाहिँ मलाई बढी सुहाउँदो रहेछ वा दर्शकले मन पराउनुहुन्छ भन्ने कुरो आयो कि आएन तपाईँको भागमा, तपाईँको दिमागमा?
हो हो, मलाई पनि गाउँको क्यारेक्टर मा मैले जति पनि सिनेमाहरू गरेको छु त्यस्तो क्यारेक्टरहरूलाई चाहिँ धेरै मन पराइदिनु भएको छ। त्यो मोहरमै किन नहोस् होइन, झ्यानाकुटीमै किन नहोस् होइन, अनि इभन मिडल खालको थियो, सेमी अर्बन खालको प्रेमगञ्जको क्यारेक्टर पनि होइन।
जानेको थियो। प्रेमगञ्ज।
त्यो कारणले गर्दाखेरि अलिक त्यस्तो खालको क्यारेक्टरहरूमा चाहिँ बढी रुचाउनु हुँदो रहेछ भन्ने चाहिँ लागेको हो। तर फेरि मलाई स्टेरियो टिपिकल हुनु पनि मन छैन कि, त्यसलाई चिर्नको लागि नै मैले ब्लू लाइट गरेको हो। यस्तो पनि गर्न सकिन्छ है, सक्दो रहेछु र आफ्नै आफ्नो क्षमता आफैले जाँच्नको लागि पनि।
ओके सृजाजी, के सिक्नुभयो धेरै सिनियरबाट काम गर्न?
काम, पेसेन्स, अनि एकदम डेडिकेसन, कति डेडिकेसन हुनुपर्दो रहेछ, अरू सबै अनेस्टी, अनि एकदमै त्यहाँ धेरै कुराहरू सिक्न पाएँ उहाँहरूबाट मैले, यस्तै कुराहरू।
जे कुरा बुझ्नु भएको छ नि फिल्म इन्डस्ट्रीको बारेमा, ठ्याक्कै त्यही रहेछ फिल्म इन्डस्ट्री।
हजुर हजुर। उहाँहरूसँग काम गर्दाखेरि चाहिँ जे बुझेँ त्योभन्दा फरक पाएँ। फेरि अलिकति मलाई चाहिँ गाह्रो हुन्छ होला ला, अब अलिकति आफूभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँहरू, अब जाँदाखेरि अलिकति आफू पछाडि पो छुट्ने हो कि, अलिक कसरी लिनुहुन्छ कसरी बोल्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ। तर त्यहाँ गइसकेपछि उहाँहरूसँग काम गर्दा त्यस्तो केही फिल हुनै दिनु भएन क्या उहाँहरूले। मैले पहिल्यैदेखि गरिरहेको, पहिल्यैदेखि चिनिरहेको छु भनेर कस्तो हेल्प गर्ने सपोर्ट गर्ने गर्नुभयो। त्यही भएर
सबै टिम त बेन्चमा हालेको जस्तो हुँदैन नि फेरि।
हुँदैन है, म लकिली राम्रो टिममा परेँ।
फेरि अर्को फिल्म गर्दाखेरि चाहिँ ला यो टिम यस्तो थियो, यो टिम चाहिँ यस्तो रहेछ भन्ने भयो नि तनाव हुन्छ होइन?
हो, त्यो चाहिँ त्यतिखेर चाहिँ अलिकति गाह्रो हुनसक्छ।
तपाईँको जिन्दगी चाहिँ कुन लाइटमा चलिरहेको छ बेनिशाजी?
मेरो रेनबोमा चलिरहेको छ दाइ अहिले चाहिँ, सबै लाइटहरू छ अहिले।
त्यसलाई अलिकति इलाबोरेट गर्नु त, के भन्न खोजेको त्यो?
रेनबो भनेर भनेको चाहिँ ह्याप्पिनेस छ, कलरफुल छ कि अहिले, because I am wearing too many hats अहिले। एज एन एक्जिक्युटिभ प्रड्युसर पनि आइरहेको छु, एज एन एक्टर पनि आइरहेको छु, डिजिटल राइट्स पनि लिइरहेको छु होइन, अनि डिरेक्सन पनि गरेर सर्ट मुभी राखेँ पनि। त्यो कारणले गर्दाखेरि इभन पर्सनल लाइफमा पनि कलरफुल छ अहिले चाहिँ मेरो लाइफ। सो यो यसमा फेरि एप्रिसिएसन पनि पाइरहेको छु, एप्रिसिएट पनि गरिराख्नु भएको छ, एक्नोलेज पनि गरिदिनु भएको छ कि साथीहरूले, मिडियाकर्मीहरूले, दर्शकहरूले, नजिकको मान्छेहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ रेनबो।
भनेको रेनबो अहिले चलेको हो, तर सधैँ त यही रेनबो चलिरहेको छैन होला नि जिन्दगीमा होइन?
सधैँ त चलेको थिएन, अप्स एन्ड डाउन हुन्छ, तर यो फेज अफ लाइफ मात्रै तपाईँले पर्टिकुलर I think happiest.
सबभन्दा ह्याप्पी फेज हो तपाईँको यो? Happiest सबभन्दा बढी।
हजुर हजुर
ओके, मैले अस्ति पलजीसँग कुराकानी गर्दाखेरि तपाईँको कुरा उठाएको थिएँ, तपाईँहरूको त एकदमै राम्रो, अहिले पनि तपाईँहरू एकदमै क्लोज फ्रेन्ड हुनुभएको रहेछ होइन?
हजुर,
अहिले त एकदमै
हो, मैले हेरेको थिएँ तपाईँको इन्टरभ्यू।
क्लिप्स हेर्नु होला।
हजुर हो, क्लिप्स हेरेको थिएँ।
कस्तो छ सम्बन्ध तपाईँहरूको अहिले?
एकदमै राम्रो छ, सुमधुर छ। सायद कोही पनि को एक्टरसँग चाहिँ धेरै कन्ट्याक्टमा बसेको उहाँ बाहेक अरू हुनुहुन्न कि, काम सकियो सकियो होइन। तर हाम्रो चाहिँ ग्रुप छ उसमा वाट्सएपमा, हामी टाइम एन्ड अगेन कुरा गरिरहेको हुन्छौँ। भेट्ने भनेर भनेको सबैजना बिजी भएर भेट चाहिँ भइरहेछ, कहिले भेट्ने हामी?
किन तपाईँहरू किन यो खालको रिलेसन कसरी बन्यो यो सम्बन्ध?
I don't know कसरी भयो, भाइब्स होला, नीति भयो, उहाँसँग चाहिँ हामीले अलिकति धेरै टाइम स्पेन्ड गर्न पायौँ अनि एक अर्कालाई चाहिँ फिल्मलाई नै राम्रो गर्नको लागि मेहनत गऱ्यौँ कि। अनि त्यसपछि त्यो वर्कसपको दौरानमा, सुटिङको दौरानमा पनि एकले अर्कालाई जसरी हेल्प गर्नुभयो, सायद त्यो एज एन एक्टर भन्दा पनि एज अ ह्युमन बिङ हामीले एकले अर्कालाई चाहिँ राम्रोसँग चिनेर चाहिँ होला, they all are good human being भन्ने फिल भयो। अनि सो राम्रो मान्छे पाउन गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो मान्छेलाई चाहिँ सँगै राखेर अगाडि बढौँ भन्ने जस्तो चाहिँ फिल भएको।
माघ 16 गते कसले जित्दा खुसी हुन् तपाईँ?
होइन, दुवैजनाले जित्नुपर्छ। अब अहिले चाहिँ चुनावको माहौल छ हेर्नु होइन, राजनीति सबैजनालाई लागिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ फिल्मलाई अलिकति जति पनि फिल्महरू चलिरहेछन् चाहे जस्तो दर्शक नपाएको हो कि जस्तो भइरहेछ कि।
एक्ज्याक्टली।
सो जुन फिल्म चल्दाखेरि पनि नेपाली फिल्म इन्डस्ट्रीलाई नै राम्रो हुने हो। सो दुवै फिल्म चल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अभियसली आबाट आमा जुन अहिले चलिरहेको जस्तो खालका सिनेमाहरू दर्शकहरूले मन पराइराख्नु भएको छ, त्योसँग नजिक छ। त्यो कारणले गर्दाखेरि अभियसली मैले मात्रै होइन, धेरैजनाले एकदम पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ। सो म त्यो फिल्मलाई लिएर नै एकदम पोजिटिभ छु, साथसाथै हाम्रो फिल्म पनि लाई पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु।
तपाईँले अस्तिको बोलेको कुराबाट अलि बढी गाली खानुभयो नि मलाई, आबाट आमा 16 गते आउँदैछ भनेर थाहा छैन भनेर भनिसकेपछि सोसियल मिडियामा दर्शकहरूले अलिक बढी गाली गरिराख्नु भएको छ तपाईँलाई, पल शाहको फिल्म थाहा छैन आज आउँदैछ भनेर होइन।
ए हो र, हो है, होइन कहाँ त्यो त अब कुन वेमा बुझ्नुभयो भन्ने कुरा हो, दर्शकहरूले कुन वेमा बुझ्नुभयो भनेर। तर मैले जति पनि हेरेको छु त्यहाँ चाहिँ माया नै पाएको छु र त्यो कुरालाई चाहिँ I don't know कुन वेमा बुझ्नुभयो भन्ने कुरा हो। मैले चाहिँ के भनेको थिएँ भने जतिखेर फर्स्ट म क्लियरिफाई गर्न चाहन्छु, एज एन एक्जिक्युटिभ प्रड्युसर मेरो हातमा चाहिँ सबै कुराहरू हुँदैन कि, निर्णय सबै मेरो हातमा हुँदैन होइन। अनि त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले क्रिएटिभली डिफ्रेन्सेस होला, कन्स्ट्रक्टिभ फिडब्याक दिन पाइन्छ, तर यही इम्प्लिमेन्ट गर्नुपर्छ भनेर भन्न सक्दैनौँ, त्यो इम्पोज गर्नु पनि मिल्दैन कि मैले चाहिँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले डेट दिनुभएको थियो, यो यो छ भन्नुभयो, म एकदमै बिजी थिएँ त्यतिखेर, 9 गते र 16 गते छ के गर्ने भनेर भन्नुभएको थियो होइन। 9 गते त मेरो आफ्नै फिल्म आउँदैछ भनेर, ए त्यसो भने 16 गते हामीले फाइनल गर्छौँ है त, ओके भनेर भन्यो। अनि म आफै बिजी भएँ, बेलुका आएर हेर्छु त 16 गते फिल्म आबाट आमासँग जुध्दैछ, ए भगवान् के भयो भयो कि। सो यस्तो हुन्छ, फिल्म आउँदैछ भन्ने सबैजनालाई थाहा हुन्छ, तर कुन डेट भन्ने हामी आफै पनि कन्फ्युज हुन्छौँ कि कहिलेकाहीँ आफ्नै सिनेमाको पनि बोल्ने क्रममा यति धेरै कुराहरू भइरहेको हुन्छ कि भुलिरहेको हुन्छ नि त, त्यो कारणले गर्दा।
तपाईँको बिगुलाई लिएर जुन आक्रोश थियो नि, त्यो आक्रोश अझै बाँकी छ कि सकियो?
हजुर होइन, त्यो चाहिँ पर्टिकुलरली टिजरलाई लिएर थियो होइन। टिजरमा त्यो चिज नराखिदिनु भएको भए हुन्थ्यो। अनि पटक पटक मेरो कुरा पनि भएको थियो उहाँहरू, फेरि मेरो उहाँहरू भनेको त रिलेटिभ भन्दा पनि नेबर दाईहरू हुनुहुन्छ, फ्यामिली इन्भाइरोमेन्टमा काम भएको हो नि त। सो आफ्नै मान्छेले बुझ्नु भएन भन्ने गुनासो मात्रै हो कि मेरो चाहिँ त्यसलाई लिएर। सो त्यो चाहिँ मैले क्लियरिफाई पनि गरेँ, जुन चिज चाहिँ फिल्ममा समावेश नभएको चिज यदि टिजरमा आउँछ भने म दर्शकहरूलाई चाहिँ भ्रममा पार्न चाहदिनँ र सेयर गर्दिनँ भनेर भनेको थिएँ। त्यो मैले सेयर गरेको छैन र भोलिका दिनमा पनि सेयर गर्दिनँ, तर त्यो बाहेकका कन्टेन्टहरू चाहिँ सेयर गर्छु, किनभने त्यो फिल्ममा म मात्रै जोडिएको छैन कि धेरैजनाको सपनाहरू जोडिएको छ। सो मैले एकजनाले गरेर प्रब्लम हुनुभन्दा त्यो चिजहरू अब उहाँहरूसँग पनि कम्युनिकेसन भइसक्यो, हरेक कुराहरू हामीले कम्युनिकेट नगरेर बिगार्छौँ, कम्युनिकेट गरिसकेपछि उहाँहरूले आफ्नो भर्जन पनि भन्नुभयो, मैले भनेँ होइन। सो उहाँहरूलाई पनि रियलाइज भएको छ, त्यो कारणले गर्दाखेरि अब चाहिँ दुवैजना सँगै
फेरि राष्ट्रिय अवार्ड जित्ने रहर छैन?
राष्ट्रिय अवार्ड जित्ने मोटिभेसन दिन्छ होइन, मोटिभेट गर्छ अवार्ड भनेको अझै राम्रो काम गर्नलाई। तर अवार्ड जित्नकै लागि काम चाहिँ अहिलेसम्म गरेको छैन। पहिलाको काम पनि अवार्ड जित्छु भनेर गरेको थिएन, कामलाई नै प्रोसेसलाई नै इन्जोय गरौँ भनेर नै गरेको थिएँ। अब इच्छा त आफ्नो कामको सबैजनाले प्रशंसा गर्नुहोस् भन्ने चाहिँ लाग्छ।
ओके सुरक्षाजी, के बन्ने हो त अब?
हिरोइन भन्ने।
अफकोर्स अब हिरोइन बन्ने।
बेनिशा जस्तो हिरोइन बन्ने कि एकदमै अर्को खालको हिरोइन बन्ने? बेनिशा एकदम एक्टिङमा एकदमै धेरै चलेको हिरोइन, एउटा हिरोइन हुन्छ नि,
हजुर अब जुन भयो नि हिरोइन त हिरोइन नै हो नि, बेनिशा दिदी जस्तो भयो नि, सृष्टि दिदी जस्तो भए पनि हिरोइन हिरोइन नै हिरोइन बन्ने, सुरक्षा हिरोइन बन्ने,
काम राम्रो गर्ने हिरोइन बन्ने।
काम राम्रो गर्ने हिरोइन बन्ने।
सपना थियो तपाईँको?
हजुर, सपना चाहिँ थिएन, अब चाहिँ एक्सपेक्टेसन
अब भन्यो तपाईँले उहाँलाई त अफर गरे पक्कै होइन होला होइन,
अहिले
मैले होइन।
भने टिमले लिएर आयो।
हजुर।
अहिले तपाईँ समग्रमा कार्यकारी निर्माताको रूपमा हेर्दाखेरि चाहिँ सुरक्षा इटानी कस्तो लाग्यो तपाईँलाई?
एकदमै पर्फेक्ट लाग्यो। हामी फेसबुकमा थियौँ होइन, कामहरू मैले हेरिरहेको हुन्थेँ। सुरक्षाले नै मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो अनि कस्तो एक्सप्रेसिभ फेस रहेछ भन्ने लाग्थ्यो मलाई होइन। अनि हामी आर्टिस्टहरूलाई चाहिँ के हुन्छ भने हामी सबै कुरा फेक गर्न सक्यो भने पनि इनोसेन्स फेक गर्न सकिँदैन कि। अनि उसको फेस चाहिँ एकदमै इनोसेन्स छ, आइज होइन, अलिकति एक्सप्रेसिभ फेस छ कि। अनि सो मसँग क्लोजली रिलेटेड क्यारेक्टर भएको कारणले गर्दाखेरि अलिकति स्ट्रक्चर वाइज पनि राउन्ड फेस भएको कोही मेरो फेससँग अलिकति मिल्दोजुल्दो भयो भने चाहिँ बेटर हुन्छ भन्ने चाहिँ लागेको थियो।
छोरी
त्यो त तपाईँले फिल्म नै हेर्नुपर्छ।
सृष्टिले भनिसक्नु भयो।
होइन, उहाँको पो त छोरी, मेरो त अरू कोही हुनसक्छ होइन, त्यो सरप्राइज पनि हुनसक्छ।
ए ओके
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि क्लोजली फेरि हाम्रो धेरै सिनहरू पनि छ, मैले देखिरहेको थिएँ कि। अनि फर्स्ट टाइम काम गर्ने आर्टिस्टहरूसँग धेरैजनासँग काम गरेको छु, धेरैलाई गाह्रो हुन्छ कि फर्स्टमा काम गर्दाखेरि अलिकति एक्सप्रेसनको कुराहरूलाई लिएर, बट ऊ चाहिँ एकदम माझिएको एक्टर लाग्यो मलाई चाहिँ। अनि मैले काम गरिसकेपछि नि उसलाई कम्प्लिमेन्ट दिने गर्थेँ, किनभने हामी फेरि म पनि सुरु सुरुमा आउँदाखेरि होइन, मेरो काम सकिएपछि कसैले एक्नोलेज गर्दाखेरि अझै मोटिभेट गरेर अझै राम्रो काम गर्थेँ कि मैले। सो त्यो मोटिभेसन होस् भनेर चाहिँ टाइम एन्ड अगेन उसलाई हरेक पटक चाहिँ मैले कस्तो राम्रो गरेको, कस्तो राम्रो गरेको चाहिँ भनिरहेको हुन्थेँ। तर साँच्चीकै नै राम्रो चाहिँ गरेको छ।
ओके, अल गर्नु होला। The blue light तपाईँले जुन सोचले बनाउनु भएको थियो त्यो सोच पुरा होस् र यसले पनि एउटा आफ्नै खालको दर्शक पाउँछ भन्ने अपेक्षा मेरो छ।
हजुर,
Good luck for the blue light
Thank you so much.
thank you so much, thank you.
है।
हस्, thank you.
Okay, the blue light माघ 16 गते आउँदैछ। फरक खालको फिल्म छ। यस्तो जन्डाको फिल्म हेर्न मन छ भने आएर हलमा फिल्म हेर्नुहोस्, बेनिसाको अभिनय हेर्नुहोस्। अरू थुप्रै धुरन्धर कलाकार हुनुहुन्छ। सुरक्षाजीको डेब्यू फिल्म छ। सबै कुराको लागि यो फिल्म हेर्नुहोस् र हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। उहाँले साँच्चीकै भनेको कुरो सही थियो या गलत थियो भन्ने कुरो फिल्म हेरेपछि थाहा हुन्छ। दर्शकले फिल्म हेरेर प्रतिक्रिया दिने मेरो आग्रह छ। यो सँगसँगै हाम्रो यो अन्तर्वार्ता यहीँ सकिन्छ। Thank you very much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।